माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसमै प्रवेश गर्न एमालेका नेता ईश्वर पोखरेलको सुझाव। निष्पक्ष निर्वाचनका लागि सुरक्षाको कुनै कसर बाँकी नराख्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। सुर्खेतमा गठबन्धनबाट एकीकृत समाजवादी आउट। काङ्ग्रेस र माओवादी बीच यी पालिकामा भयो तालमेल। करिब 8000 उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिए, निर्वाचन आयोगको भनाई। गुल्मीमा चुनावी गठबन्धन तोडिएपछि काङ्ग्रेससँग माओवादी केन्द्र आक्रोशित। काङ्ग्रेस परित्याग गरी राप्रपा प्रवेश गरेका उम्मेद्वारलाई ज्यान मार्ने धम्की। चुनाव चिन्ह लौरो पाएपछि बालेन शाहले भन्छन्, बुढाबुढीलाई टेकाउन मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने। केपी शर्मा ओलीले मुलुकलाई ठूलो दुर्घटना हुने अवस्थामा पुर्याएको नयनसिंह महराको भनाई। राप्रपा उम्मेद्वारको घर र ओडा कार्यालयमा आगजानी। केपी शर्मा ओलीले राजावादीसँग गठबन्धन गरे हाम्रो परिवर्तनका पक्षधरसँग हो, नेता रामचन्द्र पौडेल। एमाले हेटौडामा आयोजना गर्ने आमसभालाई केपी शर्मा ओलीले सम्बोधन गर्दै भरतपुरका मेयर बागी काङ्ग्रेसका जगन्नाथले पाए चुनाव चिन्ह भुइँकटर। काङ्ग्रेस विधानले हँसिया हतौडामा भोट हाल्न अनुमति दिँदैन, त्यसैले काङ्ग्रेसको अवज्ञा गरिन। काङ्ग्रेस परित्याग गरी राप्रपा प्रवेश गरेका उम्मेद्वारलाई ज्यान मार्ने धम्की। एमालेबाट बुद्धभूमि नगरपालिकाको वडा 8 अध्यक्ष उम्मेद्वारको मृत्यु। जनकपुरमा काङ्ग्रेस एमालेका बागी भन्छन्, फिर्ता लिन दबाव आएन, भोलिदेखि प्रसार प्रसारमा जोड्छौँ। तनहुँमा 14 जनाको प्रमुख पदबाट उम्मेदवारी फिर्ता। एमालेका उम्मेद्वार केशव स्थापीले महिला हिंसा गरेको भन्दै 45 सङ्घ संस्थाद्वारा कारबाहीको माग। सभापति प्रधानमन्त्री शेरबहादुर देउवाप्रति काङ्ग्रेसका बागी उम्मेद्वार आक्रोशित। स्थानीय तहको निर्वाचन रुकुमका 4 पालिकामा काङ्ग्रेस एमाले बीच गठबन्धन। भरतपुर महानगरपालिकाको प्रमुखमा 27 र उपप्रमुखमा 10 जनाको उम्मेदवारी पुष्पकमल दाहाल प्रचण्ड आत्तिए। चुनावी माहौल निकै खतरनाक, कतै हानाहान, कतै ठोकाठोक, कतै त आगजनी, कतै तोडफोड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसमै प्रवेश गर्न सुझाव दिएका छन्। माओवादी केन्द्रले स्थानीय चुनावमा काङ्ग्रेसकै घोषणापत्र बोकेर हिँडिरहेको भन्दै उनले काङ्ग्रेसमै समाहित हुन सुझाव दिएका हुन्। माओवादीसँग चुनावी एजेन्डा छैन, काङ्ग्रेसको घोषणापत्र बोकेर हिँडिरहेको छ। उनले भने अब काङ्ग्रेसमै छिरे हुन्छ, हामी समान गर्न तयार छौँ उनले बताएका छन्। उनले चुनाव सार्न सत्तारूढ दल गठबन्धनले प्रयास गरे तापनि एमाले त्यसो हुन नदिएको दावी समेत गरेका छन्। पोखरेल महानगरको एमाले प्रतिबद्धता पत्र घोषणापछि उनले माधव कुमार नेपाल लगायत कम्युनिस्ट नेताहरूसँग राजनीतिक एजेन्डा नै नभएको र सन्यास लिन समेत आग्रह गरेको बुझिएको हो। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा करिब 8000 उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जानकारी दिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले करिब 1,56,53,000 उम्मेद्वार परेकोमा करिब 8000ले फिर्ता लिएको जानकारी दिएका छन्। अहिले उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने काम भइरहेको उनले बताएका। आयोगको निर्वाचन कार्यतालिका अनुसार आज शनिबार अपराह्न 5 बजेसम्म उम्मेदवारीहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। प्रवक्ता पौडेलले भने उम्मेदवारी फिर्ता लिनेको सङ्ख्या करिब 8000 छ। 1,53,000 उम्मेदवारी परेको थियो भने त्यसमा करिब 8000 जति उम्मेदवारीले फिर्ता लिएका छन्। त्यसमा करिब 1,45,000 उम्मेद्वार कायम हुने देखिएको उनले जानकारी दिएका हुन्।
दर्शकबिन, यसैबीच यता यति बेला चितवनको भरतपुर महानगरपालिका नेपालकै केन्द्रीय राजनीतिको थलो जस्तै बनेको छ। अघिल्लो स्थानीय तहको निर्वाचनदेखि चर्चामा आएको भरतपुरले यो निर्वाचनमा पनि देशव्यापी रूपमा चर्चा कमाएको छ। भरतपुरले राष्ट्रिय राजनीतिको थलोको स्थान पाएको पछिल्लो केही दिनको घटनालाई हेर्दा नै थाहा हुन्छ। सत्तारूढ दल गठबन्धन विरुद्ध भरतपुर महानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका तर्फबाट जगन्नाथ पौडेलले उम्मेदवारी दिएसँगै भरतपुरले चर्चा पाउन थालेको हो। तर भरतपुरमा सबैको ध्यान उनैको कारण मात्रै भने गएको होइन, उनले कसको विरुद्धमा उम्मेदवारी दिए भन्ने कुरोले पनि सबैको ध्यान भरतपुरमा पुगेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्लामा उनकै छोरीको विरुद्धमा सत्तारूढ दल गठबन्धनबाटै उम्मेदवारी परेपछि भरतपुर यति बेला तातिएको हो। काङ्ग्रेसका पूर्व सांसद समेत रहेका पौडेलले उम्मेदवारी र अडानले माओवादीको मात्रै होइन काङ्ग्रेसको पनि टाउको दुखाइ भएको छ। दर्शकबिन, जगन्नाथको बागी उम्मेदवारीले भरतपुरमा यति बेला कम्पन पैदा भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता गुल्मीमा चुनावी गठबन्धन तोडिएपछि काङ्ग्रेससँग माओवादी केन्द्र निकै आक्रोशित भएको छ। गुल्मीमा 5 दलीय गठबन्धन तोडिएकोमा नेकपा माओवादी केन्द्रका नेताहरू नेपाली काङ्ग्रेसका नेताहरूसँग आक्रोशित भएका छन्। शनिबार माओवादी केन्द्र निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश कले पत्रकार सम्मेलन गर्दै गुल्मी काङ्ग्रेसले देशभर पवित्र गठबन्धन हुँदाहुँदै दम्ब बोकेको माओवादीलाई ब्ल्याकमेलिङ गरेको जानकारी दिएको छ। माओवादी केन्द्र निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश क का इन्चार्ज अशोक थापाले जिल्ला काङ्ग्रेसको इमान्दारिता नदेखिएको भन्दै कार्यकर्तालाई मेयर र उपमेयरमा स्वतन्त्रपूर्वक मतदान गर्न आग्रह गरेका छन्। काङ्ग्रेसको अहंकारको परिणाम जेठ 1 र 2 गते देखिने बताउँदै उनले राजनीतिक बेइमानी र अनुशासनहीनताले आफूलाई धोका भएको उनले जानकारी दिएका हुन्। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजावादीसँग मिले महत्व भएको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीसँग गठबन्धन गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी शर्मा ओलीले पुरातनपन्थी र भ्रष्टाचारीसँग गठबन्धन गरिरहेको आरोप लगाएका हुन्। उनले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको समेत आरोप लगाएका छन्। उनले नेकपा एमाले विकासका योजना अल्पत्र बनाएको समेत बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमाले बारम्बार संसदमाथि हमला गरेर जनताको अधिकारमाथि हमला गरेको बताएका छन्। उनले नेपाली काङ्ग्रेसले केपी शर्मा ओली प्रवृत्तिसँग सामना गर्नका लागि परिवर्तनका पक्षधार, संविधानका पक्षधार र नेपालका लोकतन्त्रका पक्षधारलाई एक ठाउँमा हुन समेत आग्रह गरेका छन्। केपी शर्मा ओलीले पनि गठबन्धन गरेका छन्। ओलीको गठबन्धन कस्तो प्रश्न गरेका छन्। पुरातन पन्थी राजावादी प्रतिक्रियावादीलाई लिएर आज केपी शर्मा ओली गठबन्धन गरिरहेका छन्, तर हामीले परिवर्तनका पक्षधारहरू, संविधानका पक्षधार र नेपालका लोकतन्त्रका पक्षधारहरूलाई एक ठाउँमा राखेर गठबन्धन गरेको बताएका छन्। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार तथा पार्टीको वडा कार्यालयमा आगजनी भएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार कावासोती नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षका उम्मेद्वार सुमन भट्टको घर तथा राप्रपाको वडा अध्यक्षको वडा कार्यालयमा आगजनी भएको जानकारी प्राप्त भएको छ। राप्रपाले घटनाको घोर भर्सना गर्दै घटनाको तत्काल तथ्य छानबिन गरी दोषीलाई पत्ता लगाउन र दोषीमाथि कारबाहीको माग गरेको छ। श्रेष्ठले दिएको जानकारी अनुसार उनले विज्ञप्तिमा भयरहित वातावरणमा निर्वाचन गराउन सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गरे समेत गराएका छन्। दर्शकबिन, राप्रपा उम्मेद्वारको घर तथा पार्टीको वडा कार्यालयमा आगजनी भएपछि यति बेला निकै हंगामा मचिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार तथा पार्टीको वडा कार्यालयमा आगजनी भएपछि दर्शकबिन जनताहरू त्रसित भएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार कावासोती नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षका उम्मेद्वार सुमन भट्टको घर तथा राप्रपाको वडा कार्यालयमा आगजनी भएपछि यति बेला जनताहरू समेत त्रसित भएको जानकारी प्राप्त भएको हो।
दर्शकबिन, यसैबीच यता भने वडा अध्यक्षका उम्मेद्वारको मृत्यु भएपछि कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा दर्शकबिन स्थानीय तहको निर्वाचन अन्तर्गत शनिबारको निर्वाचन कार्यक्रम स्थगित भएको छ। नगरपालिकाको वडा नम्बर 8 का वडा अध्यक्षका उम्मेद्वार ओमप्रकाश तिवारीको मृत्यु भएकोले आजको निर्वाचन कार्यक्रम स्थगित गरिएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको थियो। एमालेबाट उम्मेद्वार बनेका तिवारीको शुक्रबार मृत्यु भएको सूचना प्राप्त भएपछि निर्वाचन अधिकृतको कार्यालयले सूचना जारी गर्दै निर्वाचन कार्यक्रम स्थगित भएको जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता केशव स्थापीले महिला हिंसा गरेको भन्दै 45 सङ्घ संस्थाद्वारा कारवाहीको माग गरिएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर पदमा नेकपा एमालेबाट उम्मेद्वार केशव स्थापीले सार्वजनिक कार्यक्रममा महिलाई होच्याउने र चरित्र हत्या गर्ने अभिव्यक्ति दिएको भन्दै महिला पुनर्स्थापना केन्द्र ओरेक महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्चालन सहित 45 सङ्घ संस्थाले उनीमाथि कारवाही गर्न माग गरेका छन्। You are nice lady, तर तपाईँको थुतुनो ठिक छैन, यो बहिनीले पनि वेश्यावृत्ति गर्छ भनेर म पनि छपाउँछु भन्न आफैसँग लैङ्गिक हिंसाको भएको उल्लेख गर्दै उनीले स्थापीलाई कानुनी कारवाही गर्न सरकारसँग माग गरेका छन्।